हामी एज अ नेपालीलाई त हामीले त ठुल्ठुलो स्केलै देखाएको छैन नि। बाहिर गयो भने मात्रै हामीलाई अलिअलि एक्सपोज हुने, नत्र नेपालमा त हरेक स्केलै सानो छ नि। तरकारी बजार पनि सानो छ, कालीमाटी गयो भने यसो हेऱ्यो भने लगभग एउटा लगभग ल तरकारी यति चाहिँ रहेछ भनेर हेर्दै त्यो तिमी इन्डियाको सब्जी मन्डी गयो भने कति किलो छ होला तरकारी भन्न सक्छ त्यहाँ? होइन, त्यो त हेरेर थाहा हुँदैन, यहाँ त भनिदिनु सक्छ नि ब्रो, यति एरिया छ भनेर। स्केलै सानो छ नि त।
स्केल सानो छ।
पपुलेसन नै सानो छ, एरियै सानो छ, मान्छे नै थोरै छ।
अनि ब्रो।
त्यसै सानो छ,
धेरै चिज सानो छ।
होइन, कति
जनताको पनि सानो छ।
कति त्यो के अरे चाइनामा छैन ब्रो त्यो ड्याम।
चाइनिजको पनि सानै छ त।
चाइनिजको त सबसे सानो हो ब्रो।
Emotional damage.
त्यही भएर उनीहरूले त्यो मेगा कन्स्ट्रक्सन गरेर त्यो ऊ पनि गरे क्या दाइ,
चित्त बुझाएकोमा
मेबी।
चित्त बुझाइरहेको।
बिल्डिङ त अग्लै बनाउँछु भनेर।
होइन, अब हेर्नु त, अब विकास छैन अब अफ्रिकातिर भन्छ नि होइन, उनीहरूलाई छैन, अब त्यो ठुलो बनाउनै छैन।
होइन, खै त तिमीहरूको अफ्रिकामा विकास गयो भनेको हेर्छस् विकास।
विकास देखाइदियो हेर्दै।
ए भन्दै गर्छ।
होइन हो दाइ, नेपाल
त्यो त जेनेरेसनल विकास हो, अहिलेदेखि होइन नि, पहिलेदेखि हो।
होइन, नेपालमा विकास भन्ने मान्छेहरू जत्रो जत्रै हुन्छ दाइ, त्यो मान्छे जत्रै हुन्छ नि, हेर्दै हो यार विकास जस्तो रहेछ यार।
त्यस विकास भन्ने बित्तिकै मलाई जहिले एउटा कुरा याद आउँछ क्या, नेपाल कहिल्यै विकास हुँदैन, त्यो कुरा चाहिँ याद आउँछ मलाई।
अनुहार पनि मिल्योमा।
नेपाल चाहिँ कहिल्यै विकास हुँदैन यार, त्यो चाहिँ म भनिदिन्छु यार ब्रो।
नेपाल गाह्रै छ।
तिमीहरू जस्ता युवाहरू बसेर गुवा भाँच्छौ अनि हुन्छ विकास भन्नेहरू, तँ चाहिँ के गर्दछस् नि?
के गफ सुन्दैछस्?
यही गफ सुन्दैछस् ला।